मौका छोपेर अब यिनीहरूलाई परास्त गर्न सकिन्छ भनेर हिजो जुन तत्त्व र शक्तिहरूले गणतन्त्रवादी आन्दोलन दबाउनको निम्ति अनेक खालका हत्कण्डा प्रयोग गरेका थिए, तिनै हत्कण्डा प्रयोग गरेर फेरि परिवर्तनलाई उल्ट्याउने षड्यन्त्र भयो। मैले त भन्ने गरेको छु, चाहे हिजो जनयुद्ध र जनआन्दोलनका बेलामा प्रतिक्रियावादीहरूको एउटै रणनीति थियो, परिवर्तनकारी शक्तिहरूलाई घेरा हाल्ने, सखाप पार्ने, दमन गरेरै ठिक गर्ने भन्ने उनीहरूको रणनीति थियो भने जनताको रणनीति घेरा तोड्ने, अझ ठुलो घेरा तयार पार्ने र प्रतिरोध गर्ने रणनीति चाहिँ जनताको थियो, हामीहरूको थियो, हामी सबैको थियो। र त्यो कैयौँ चक्र त्यो लडाइँ चलेपछि नै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेको हो। र अहिले विडम्बना के भयो भने कम्युनिस्ट पार्टीभित्रैबाट प्रतिक्रान्ति जन्मियो, प्रतिगमन जन्मियो र त्यसलाई प्रतिक्रियावादी शक्तिहरूले मलजल गरे र हामी फेरि एकचोटि सडकमा जानुपर्ने, जनताको बिचमा जानुपर्ने, सबै परिवर्तनकारी शक्तिहरूलाई अपिल गरेर एउटा बृहत्तर मोर्चा बनाउनु पर्ने र त्यो प्रतिगमनलाई परास्त गर्नुपर्ने बाध्यता आइलाग्यो। हिजो युद्ध र आन्दोलनको बेलामा जस्तो थियो, अहिले पनि चाहिँ प्रवृत्ति र धाराको रूपमा त्यस्तै रह्यो। हिजो गणतन्त्र विरोधी धाराको प्रतिनिधित्व गर्ने अहिले पनि गणतन्त्र विरोधी धारामै छन्। तिनीहरूलाई राजा महाराजा हिजोकाले नै साथ दिएका छन्। तिनलाई हामी जति बेला 12 बुँदे समझदारी गरेर शान्ति सम्झौताको तयारी गर्दैथ्यौँ त्यति बेला कुनै हालतमा यो गर्न दिन हुँदैन भन्ने ठुल्ठुला विश्वका अति महाशक्ति राष्ट्रका प्रतिनिधिहरू चाहिँ 12 बुँदे समझदारी रोक्नको लागि, शान्ति सम्झौता रोक्नको लागि गरेका कसरतहरू सम्झिँदा अहिले भएको प्रतिगमनकारी हरकत त्यसैको निरन्तरता लाग्छ। अहिले पनि उनीहरू कहीँ न कहीँ यसलाई रोक्ने कोसिस गरि नै राखे र हामीले पनि फेरि एउटा नयाँ गठबन्धन बनाएर, हामीले गठबन्धनको बेलामा भन्यो, मलाई लाग्छ तपाईँहरू सबैले त्यो कुरा सुन्नुभएको छ, थाहा पाउनु भएको छ। हामीले संविधानको रक्षा, लोकतन्त्रको रक्षा र राष्ट्रियताको रक्षाको आधारमा गठबन्धन बनाउने र प्रतिगमनलाई परास्त गर्ने, निरङ्कुशतालाई परास्त गर्ने सङ्कल्प गऱ्यौँ। त्यही सङ्कल्पसहित हामी आन्दोलनमा गयौँ र त्यो आन्दोलनले एउटा सफलता प्राप्त गरिसकेपछि अहिले परिवेश नयाँ बनेको छ। पक्कै पनि अहिले फेरि गठबन्धनको सरकार छ। हिजो अस्ति मात्रै अब पाँचौँ सरकार भनौँ चाहिँ प्रदेशको पनि गठबन्धनकै भयो, भोलि पर्सितिर अब छैटौँ पनि गठबन्धनकै बन्दैछ। यो ठुलो परिवर्तन हो। यसमा तपाईँ हामी सबैले गर्व गर्नुपर्छ। यो जनताकै जित हो, जनताको आन्दोलनकै जितको निरन्तरता हो। यति भनिसकेपछि र अहिले हामी चाडपर्वको सन्दर्भमा शुभकामना आदान प्रदान पनि गर्दैछौँ, तर फेरि के कुरा हेक्का राख्न जरुरी छ भने षड्यन्त्र चाहिँ सकियो, अब हामी पुरै विजयी भइसक्यौँ भन्न सक्ने स्थिति अझै पनि छैन। यो गठबन्धन तोड्नको लागि अनेक षड्यन्त्र र हत्कण्डाहरू अपनाइराखिएकै छ। फेरि पनि प्रतिक्रियावादी गठबन्धन बनाउने कसरत चलिराखेकै छ। यो गठबन्धनभित्र अलिकति कमजोर को छ वैचारिक राजनीतिक रूपले या अन्य राजनीतिक स्वार्थको हिसाबले त्यसको खोजी भइ नै राखेका छ। यहाँभित्र अर्को त्यस्तो निरङ्कुश प्रवृत्तिको कोही मान्छे भेटिन्छ कि र त्यसलाई प्रयोग गर्न सकिन्छ कि भन्ने कसरत भइ नै राखेका छ। वैदेशिक प्रतिक्रियावादीहरूको त्यो पक्ष जसले नेपालको यो परिवर्तनलाई रुचाएको छैन, यो संविधानलाई रुचाएको छैन, ती शक्तिहरू पनि कहीँ न कहीँ यो गठबन्धन कमजोर पार्ने उपायहरूको खोजीमा छन्। त्यसकारण कर्मचारी साथीहरू, तपाईँ हामी सबै अहिले पनि भिजिलेन्ट रहिराख्नुपर्ने, हामीले आँखा खुलाइराख्नुपर्ने, कान खुलाइराख्नुपर्ने, कहाँ कति बेला कसले के गर्छ भन्ने कुरालाई हेक्का राख्नै पर्ने स्थिति छ। अहिले तपाईँ हामीले देखिराखेका छौँ न्यायालय सम्बन्धी विवाद जसरी देखा परेको छ या प्रतिक्रियावादी गठबन्धन बनाउने र मैले त 2-4 दिन अगाडि मात्रै सुने, अब म त कहिले पनि गणतन्त्रवादी थिइनँ र मलाई गणतन्त्र मन परेकै छैन भनेर पूर्व प्रधानमन्त्री भर्खरै गएका प्रधानमन्त्रीले बोलेको कुरा आएको छ। भने स्थिति अहिले पनि हामी रिल्याक्स गर्ने ठाउँमा चाहिँ छैनौँ। थोरै राजनीतिक नेतृत्वले रिल्याक्स गर्यो भने कति ठुलो क्षति हुँदो रहेछ भन्ने हामीले यो बिचमा पनि अनुभव गऱ्यौँ। पहिलो प्रतिनिधि सभा विघटन भयो, हामीले देशव्यापी अभियान चलायौँ। नेकपाको एउटा परिवर्तनकारी प्रगतिशील धारा, वामपन्थी धारा, जसमा म लगायत माधवजी, झलनाथजीको पुरै टिम हामी थियौँ। देशव्यापी अभियान चलायौँ, ठुल्ठुला जनप्रदर्शन र सभाहरू भए र अन्तत अदालतले विघटनका विरुद्धको फैसला दियो र एउटा राम्रो जनताको जित भएको हामीले महसुस गऱ्यौँ र हामीले 10-15 दिन रिल्याक्स गऱ्यौँ। वास्तवमा अब त जितियो, अब त भने जस्तो गरेको त त्यो रिल्याक्स गरेको प्रतिफल त अदालतले हाम्रो पार्टीलाई दुईटा बनाइदियो। हामी दुईटा भएकै थिएनौँ। हामी यो चुनाव सँगै लड्यौँ, एउटै घोषणापत्रमा एकता गऱ्यौँ, पार्टी दर्ता भयो, वैधानिकता सबै पुरा गरिएको छ। बडो अप्राकृतिक तरिकाले हामीलाई दुईटा बनाइयो। त्यो पनि त्यस्तो दिन जुन दिन हामीले प्रतिगमनका विरुद्ध, सरकारको प्रतिगमनकारी हरकतका विरुद्ध र पार्टीभित्र देखिएको प्रतिक्रान्तिकारी प्रवृत्तिका विरुद्ध सङ्घर्षमा हामी विजयी भएका थियौँ। पार्टीमा त 2/3 बहुमतले हामीले ओली प्रवृत्ति र त्यसका नायक खलनायक भनेर हामीले केपी ओलीलाई पार्टीबाट निष्कासन गरेका थियौँ। बडो वैधानिक, आधिकारिक र प्रामाणिक रूपमा दुनियाँको कोही पनि बुद्धिजीवी र तर्कशास्त्रीले या कानुनवेत्ता कसैले पनि भन्न सक्दैन कि हामीले गरेको कारवाही अवैध थियो, गलत थियो। झन्डै 70%ले उनी नसच्चिएपछि गरेको कारवाही थियो। त्यो निर्वाचन आयोगले आँखा चिम्लेर त्यसलाई सदर गरिदिनु पर्थ्यो, गर्नै पर्थ्यो। त्यो संविधान अनुसार, ऐन अनुसार, परम्परा अनुसार गर्नै पर्ने थियो, गरेन, रोकिराख्यो। यदि त्यो गरिदिएको भए, गर्नै पर्ने काम थियो, गरेको भए अहिले यो कथित एमाले गुट, केपी गुटको रूपमा जो छ त्यो चाहिँ रहने थिएन नेपालमा। पार्टीको हैसियत रहँदैन थियो, उसको सिद्धिन्थ्यो। तर ठुलो प्रतिक्रियावादी सेटिङभित्रबाट त्यसलाई त्यो दिन चाहिँ यो पार्टीलाई विभाजित गरियो जुन दिन पार्लियामेन्टभित्र बहुमत सांसदहरूले हस्ताक्षर गरेर उनलाई दल नेताबाट पनि हटाइयो र त्यो बैठकको सर्वसम्मतले मलाई दल नेता निर्वाचित गर्यो। त्यो कागज लिएर हामी सचिवालयमा गयौँ, संसद सचिवालयमा दर्ता गरेर बाहिर निक्लिँदा पार्टी दुईटा भएको घोषणा गरियो त्यही दिन। भने नेपालमा राजनीतिक षड्यन्त्र कसरी हुँदो रहेछ, सेटिङ कसरी हुँदो रहेछ भन्ने त देखिएकै छ। त्यस कारण यो पटक हामी रिल्याक्स गर्नेमा छैनौँ। म तपाईँहरूलाई पनि, तपाईँहरू पनि कोही नै रिल्याक्स चाहिँ नगर्नु होला। रिल्याक्स चाहिँ खतरा हुने रहेछ जनताको लागि। भिजिलेन्ट हुनु नै चाहिँ सही रहेछ। जति बेला पनि सतर्क भएर बसियो भने चाहिँ हुन सक्ने सम्भावित षड्यन्त्रलाई परास्त गर्न सकिँदो रहेछ। रिल्याक्स गरियो भने चाहिँ अर्कोतिरबाट फेरि छड्के हान्ने काम हुँदो रहेछ। यो अनुभव पनि हामीलाई भएको छ। म अहिले यहाँ तपाईँहरू कहाँ आउनु अगाडि यिनै विषयको समीक्षा माधव नेपालजीसँग बसेर गरेका थियौँ। हामीले 1-1.5 घन्टा अघि सिंहदरबारमा कुरा गऱ्यौँ। यी सबै षड्यन्त्र कसरी भयो, अब हाम्रो स्थिति कहाँ आइपुग्यो, अब हामी अगाडि कसरी जाने भन्ने बारेमा छलफल गर्दै थियौँ। त्यसकारण कर्मचारी साथीहरू, तपाईँहरूले यो परिवर्तनको निम्ति खेलेको भूमिका सामान्य छैन। चाहिँ कर्मचारी तन्त्रभित्र बसेर पनि जनताको पक्षमा, राष्ट्रको पक्षमा, परिवर्तनको पक्षमा जे भूमिका खेलिएको छ त्यो इतिहासमा राम्रैसँग दर्ज भएको छ। त्यो नेपाली मौलिकता, नेपाली विशेषताको आन्दोलनको रूपमा परिचित छ। त्यसकारण अहिले पनि कहीँ कतैबाट हुन सक्ने षड्यन्त्रलाई परास्त गर्न हामी सबै चनाखो बस्नुपर्ने आवश्यकता छ, म यो भन्न चाहन्छु। र अहिले अब गठबन्धनको सरकार बनिसकेपछि।